साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि मेरो यस नयाँ भ्लगमा है। म चाहिँ आज बिहान बिहान हेर्नु न साथीहरू, क्या बब्बाल छ क्या हाम्रो गाउँमा चाहिँ मौसम है। आम्बो साथीहरू, टक्कसँग है। यस्तो छ साथीहरू मौसम चाहिँ है, कुहिरोले वरिपरि ढकमक्क छ। अनि म चाहिँ यहाँ माथि जाँदैछु हो, कहाँ भने हेर्दै गर्नु होला साथीहरू। ल भर्खर भर्खर उठिरहेको छु म चाहिँ। आम्मामा हेर्नु न हौ साथीहरू, हेलो सानी, हेलो। यहाँ चाहिँ हाम्रो दाजु आउनु भएको छ अरे हो। यहाँनिर चाहिँ कोही हुनुहुन्थेन हिजोसम्म, अनि दाजु आउनु भएको छ। दाइले चाहिँ घर फाडफोड बनाउनु भएको रहेछ। अनि म चाहिँ कटहरको फेदतिर जाँदैछु साथीहरू है त। यहाँ माथि चाहिँ यो हो। हजुर, अहिले सबै कटहर बोक्ने मात्रै हुनुहुन्छ त, अनि हेर्नु न सबै कटहर बोक्दै हुनुहुन्छ हो मान्छेहरू चाहिँ यतातिर। कटहरको बोटमा चाहिँ को हुनुहुन्छ होला यति ठुलो बोटमा है त साथीहरू। माइजूले कटहर लानु भन्दै हुन्थ्यो, अनि मैले चाहिँ कटहर लिन आएको छु साथीहरू। हाम्रो बडी चाहिँ खानु चाहिँ छ कि छैन, कटहर चाहिँ भेला पार्दै हुनुहुन्छ है, चोपै चोप भएर है बडी। चोप लाग्यो
अनि हातभरि
मान्छे भन्दा ठुल्ठुलो कटहर छ हौ। यो कटहर चाहिँ फेरि एकदम मिठो छ क्या साथीहरू। कटहर चाहिँ पाकेछ पनि हो। कटहरको अझै झन् झर्दै हुँदो रहेछ, डुङ डुङ गर्दैछ हौ साथीहरू कटहरको माथिबाट तल झर्दा त। अनि आम्मामामामामा, कटहर त थोरै रहेन हौ यतातिर खोल्चैभरि। आ त त त त त त। ए अनि कटहर त अनि बिजोग रमाइलो भइरहेको रहेछ त। कटहर यस्तो छ है साथीहरू।
सोपी भ्लग्सलाई ल सब्सक्राइब सेयर गर्नु पर्यो होइन?
एकदम सब्सक्राइब सेयर लाइक गरिदिनु होला साथीहरू है।
छोरी है भएर लड्नुहुन्छ।
अनि हाम्रो दाजु चाहिँ कहिले आउनुभएको दाजु?
म हिजो आएको रानी।
ल ठिक छ। अनि घर त जङ्गल भइरहेको तपाईँले एकदम फाडेर राम्रो बनाउनु भएको रहेछ हौ दाजु।
घर पुरै हेर्न सरसफाइ अहिले।
दाजु आएपछि घर राम्रो नहुने त कुरै भएन नि। अनि सबैजना कटहर ल्याउनलाई यहाँ डोको सोको लिएर आउनु भएको रहेछ हो। आम्मो, अनि यता माथि चाहिँ बोटमै खाँदै हुनुहुँदो रहेछ हो।
हामी एउटा केही पनि गर्दैन।
झऱ्यो भने चाहिँ फुट्छ भनेर उहाँ चाहिँ बोटमै खाँदै हुनुहुन्छ हो दाइ चाहिँ। मगाइ चाहिँ लगाएर मात्रै झर्नु होला। यस्तो छ। आम्बो साथीहरू, टक्क कटहर त हो। साथीहरू, अनि मैले पनि यति कटहर लिएर चाहिँ आइसकेको छु हो टक्कसँगले। राम राम राम, बाँदर पाएछ, राम राम राम, चोक्टा त यहाँ हेर्नु न साथीहरू, कुनै के ऊ देख्दैन है बाँदरले त। उ उ उ ओइ पख तँलाई थु गएर चोक्टा। ओइ चो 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 चो। जिन्दगीमा धेरै कुरा सुनिन्छ हो साथीहरू, तर यो बाँदर मर्यो भन्ने कुरा चाहिँ कहिल्यै सुनिँदैन है। यो यसलाई रोग पनि लाग्दैन क्या हो साथीहरू। खोइ अब खेत खेतमा मकै सक्यो नि त, अनि अब घर घर धाउनु थाल्यो। अब त यो घर वरिपरि त्यो मकैको जुत्ताहरू राखेको थियो भने त्यो पनि बोकेर हिँड्छ पो त, घरमै आउँछ। भन्दा नि मेरो खेतमा चाहिँ त्यो झार्न आउने औषधि हान्नु छ हो बालुवा मिसाएर। सो म चाहिँ त्यो गर्छु होला। बाँदरले सबै मकै भाँचेछ, यो पनि भाँचेछ, छोडिराखेछ क्या यो चाहिँ। तल बाँदरहरू त थोरै हेर्नु, तल हेर्नु न साथीहरू, आमै आमै आमै, बिहान चाहिँ रुँगेको अहिले। आमै चोक्टाले त मकै त सबै लगेछ नि। ए पर्खी है ल, उहाँ हेर्नु न, ऊ च च च च भालु चाहिँ त्यहाँनिर रहेछ हौ। ऊ आमै बिचरा आउनु रहेछ। ला कहाँ गएको तिमीहरू? आम्मामामा, मेरो साथीहरू आइपुगेछ है फेरि। हो ए अन्त मैले त देखिनँ, भाइहरूले पो देखेछ। अनि भाइहरूले करायो, अनि म त्यहाँदेखि पो आएको म त बाँदर खेदाउनु भाइहरूले देखेर। Thank you भाइहरू बाँदर देखेकोमा।
Welcome.
भुँडे बडाउकोतिर गएछ हो साथीहरू, कराउँदै हुनुहुन्छ बडा बाउ चाहिँ। कति बाटो हेरेछ अनि खोया मात्रै रहेछ नि त, अनि छोडिरहेछ यी। अनि यो चाहिँ यसरी खाएर गएछ। हजुर हजुर।
म आउँदै थिएँ त कि बादल देखेको नि मैले।
ए हो, ल thank you भाइ फेरि पनि।
Welcome.
होइन यो गोरुहरूले चाहिँ के हेरिरहेको, बाँदर खेदाउनु पर्दैन? हग्छस् तँलाई भनेको त हग्छ पो, मेरो कुरा त ऊ हग्यो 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 हग्यो, मेरो कुरा त हगेरै फ्यालिदियो यसले त। बाँदर पनि खेदाउँदैन हौ, खेदाउनु पर्दैन, भोकै रहेछ हौ, घाँस हेरिदिनु पर्यो।
अनि के साथीहरू, उहाँहरू चाहिँ चिनजानकै साथीहरू हुनुहुँदो रहेछ हो, भोलि झर्न जानु हुँदै रहेछ घुम्नलाई। अनि मैले चाहिँ काँक्रा खुवाइ पठाएको।
हेलो साथीहरू, हजुर ल ठिक छ भाइ। हेलो हेलो, काँक्रा कस्तो छ? ओके, घोले झर्नाको लागि भ्रमण जानुभएको छ सबैजना। अहिले चाहिँ काँक्रा खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अनि हाम्रो भाउजूहरू पनि आज जानेवाला हुनुहुन्छ हो, जानु भनेर ऊ चाहिँ खुसी भइरहेछ। पुरै आँगन फिनिनी घुमिरहेछ है। हाम्रो डल्लो चाहिँ कुखुराको झाँते लिएर आउँदै हुनुहुन्छ हो हाम्रो आगोले चाहिँ। शुभयात्रा है सबैजनालाई। हामी पनि आउँछौँ अब अलिक दिनमा घोले झर्ना घुम्नलाई, त्यहाँ ठाउँ सफा गरिदिइराख्नु ल। ओके छ त, सबैजना गइसक्नु भयो। अब चाहिँ हामी पनि अलिक दिनपछि जानेछौँ साथीहरू घोले झर्ना। हजुर हजुर।
यो म उठाउँदा के होला?
आमा आँसु त्यसो नगर्नु न, मैले ठिक पारेको बालुवा चाहिँ हो, हाम्रो आँसुले उठाउँछु भन्दै हुनुहुन्छ हो। लानु लानु, यहाँ सुकेको छ यो, म भरे उठाइराख्छु।
हो।
अँ लानु बालुवा होइन, किन हाम्रो घर यसरी सफा गरिदिनु भएको आँसु? घरको पुरै बालुवा उठाएर आँसुले
छोरीले अलि भ्याएन रहेछ भनेर नि हौ।
ए हाम्रो आँसुले चाहिँ यहाँनिर बालुवा सलुवा पुरै यहाँ छ हौ आँसु, सुकेको लानु न, त्यो झोल निस्किन्छ क्या। ओ है, के ल्याएको? आम्मै आम्मै, कहाँदेखि ल्याएको? राम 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 राम। हो र? आम्मामा, यत्रो थुपारेको नि। केटाकेटीले चाहिँ यहाँ कटहर थुपार्दै रहेछ हो। बालुवामा आँसुले चाहिँ यहाँनिर औषधि लाउनु हुने अरे हो। अनि सास जान्छ अरे, सास जान्छ अरे आँसु।
भाइ सास गएर
के को सास हो त्यो? उहिले मरिसकेको त, त्यो जिउँदो नमरेको त्यो के को सास?
होइन क्या, उड्छ होला भनेको क्या।
जाँदैन। जाँदैन जाँदैन। अब यसलाई चाहिँ खेतमा छरङ हानिदिनु पर्छ हो। आँसुले चाहिँ
मल लाउनु पर्दैन नि त, ढलिहाल्छ त्यतिकै।
अन्त नि झार्न आउने औषधि हो यो चाहिँ। कोल्टाइ पठाऊ भाइ, उदै उदो नै। आम्मामा, कुहिन्छ कटहरको कति धेरै माया लागेको होला नि, कुहिन्छ अरे झार्दा पनि। आँसु र आगो के साह्रो मिल्नु भएको। आँसु मल हान्दै हुनुहुन्छ टक टक। आगो गा के भयो आगो? ए धान रोप्न आउँछ आगो?
हाम्रो चाहिँ हात छैन।
ए म त छ जस्तो त खासै लागेको थिएन रहेछ, थिएन। हिजो आफैले त हो नि आगो गोरु कुदाएर आज चाहिँ टक्कसँगले यहाँनिर गावा बनाउँदै हुनुहुन्छ।
गोरु चाहिँ अनि घुम्न लाएर।
हाम्रोमा चाहिँ के साथीहरू, यहाँ हेर्नु न, यो कालो कमिला के सबै कमिला यो आएको रहेछ घरमा। मैले चाहिँ अनि साङले मार्ने चकले चाहिँ कोरिदिएँ, यसले पनि अलिअलि मऱ्यो है। हेर्न सक्नुहुन्छ हो साथीहरू, यसरी चाहिँ मैले यसलाई सबै यसरी हालेको हो। अनि यसरी हाल्दाखेरि चाहिँ साथीहरू यो टक्कसँगले यहाँनिर तल काठमा माथिबाट झरेर यति धेरै कमिला मरेको छ हो। यो हाम्रो कालो तार छ जुन यहीँ तल छ नि त पोल चाहिँ, अनि यो कालो तारबाट घरमा आउँदो रहेछ हौ। हाम्रो दुईजना भाइहरू चाहिँ कहाँ गएको भाइ?
टिभी हेर्नु।
टिभी हेर्नु? दुईजनाले चाहिँ यहाँनिर आमै फटेङ्ग्रा पो लिएर आएछ। किन लिएको भाइ यो फटेङ्ग्रा?
खेल्नु।
आमामा पसिनै पसिना भएर आएछ हौ। हेर्नु न यो पसिना, राम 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 राम। काम पनि छैन, खेलेको खेलेको।
के साथीहरू, आज चाहिँ मेरो मैजाले भएको दोस्रो दिन हो नि त, अनि त्यही भएर मेरो चाहिँ घरमा सरसफाइ गर्ने काम थियो हो। अनि दुईजना साथीहरू थियो मेरो चाहिँ एकदम मिल्ने मिल्ने साथीहरू हुनुहुन्थ्यो सहयोगी। अनि उनीहरूले चाहिँ मलाई यहाँनिर काम गर्न हेल्प गर्दै थियो। म चाहिँ बढार कुढार यताउता है टक्कसँगले के के गरिरहेको थिएँ। घर चाहिँ चिटिचाट्टै बनाउनु पर्ने थियो, बर्खाले गर्दाखेरि घर भने हेरि नसक्नु थियो क्या साथीहरू। अनि मैले चाहिँ माथिबाटदेखि तलसम्म बढार कुढार गरेँ।
अनि भुँडी दुख्यो, म पानी तताइदिन्छु, पानी खाने ल। हस्, आऊ। अनि हाम्रो कान्छाले चाहिँ यहाँनिर बढार्दैछ हो, मलाई सघाउँदैछ कान्छाले चाहिँ बढार्नु।
कस्तो ठुलो। ओ पुष्पा फुपू।
हजुर। के चाहिँ भाइ? पानी खाने हस्।
भाइले चाहिँ भुँडी दुख्यो भनिरहेको थियो। अनि मैले चाहिँ खेलेर खेलेर धुलो भएर आएको रहेछ नि त, धुलो धुलो भएर उनीहरू चाहिँ। अनि मैले सुरुमा चाहिँ हातमुख धोइदिइरहेको छु हो। अनि फेरि भाइ त ह्याप्पी भइरहेछ हो। अनि पानी नखाने भन्नु भाइले चाहिँ, अनि उनीहरूलाई चाहिँ मैले काँक्रा दिएँ हो काटेर, दुईजनाले काँक्रा गम खायो। अनि त्यसपछि चाहिँ अनार पनि खाने भन्यो, अनि मैले चाहिँ अनार पनि दिएँ हो दुईजना। अनि म चाहिँ फेरि पुनः आफ्नै काममा सरसफाइतिर लागेँ साथीहरू, किनभने आज मेरो सरसफाइ काम चाहिँ चिलिम चट गरेर फेरि भोलिदेखि चाहिँ मेरो अर्कै काम छ क्या। घरमा बढाइ कुढाइको काम सकिसकेपछि साथीहरू मेरो चाहिँ बर्खाको लुगाहरू यति धेरै धुन थियो, मैले चाहिँ सबै थुपारेर धुन थालेँ हो। अनि यहाँनिर चाहिँ मकैको सुकाइएको थियो साथीहरू। अनि मामा चाहिँ ठक्क परेर हेरिराख्नु। त्यसपछि साथीहरू म फर्स्टमा चाहिँ भाँडा धुन थालेँ, किनभने मेरो चाहिँ भाँडा धुन यति धेरै थियो। अनि चाहिँ साथीहरू मेरो चाहिँ यहाँ कटहरको बिया थियो। अनि मैले चाहिँ कटहरको बिया धुन थालेँ। यसको चाहिँ भुटेर खाँदा उसिनेर खाँदा खतरा हुन्छ क्या। अनि मैले चाहिँ यहाँ धोइ पखाली गरेपछि यो चाहिँ रेडी भइसक्यो साथीहरू, मैले सुकाउनुपर्छ। अनि अब चाहिँ म बल्ल नुहाउन थालेँ साथीहरू, नुहाउने पालो आयो नि त। सो अनि यहाँभित्र चाहिँ दुईजनालाई चाहिँ मैले फोन दिएर राखिराखेको थियो। दाजुभाइले त पुरै यहाँनिर हात लाएर चाट्दै रहेछ क्या हाम्रो सिलौटा चाहिँ। अनि मैले चाहिँ दुईजनालाई कराइदिएको थियो रिसाएर, अनि खाटमा सुतिरहेछ हो। अनि दुईजना रिसाएर दाजुभाइ नै सुत्दाखेरि चाहिँ निदाएछ क्या, रियलमै नाटक गर्दा गर्दै निदाइहालेछ हो। अलि जाडो जाडो थियो साथीहरू, त्यही भएर मैले चाहिँ दुईजनालाई यहीँ बल्को ओढाएर सुताइदिएको हो। साथीहरू, मैले चाहिँ बल्ल बल्ल अब चाहिँ खेतबारीको मलहरू फालिसकेको थिएँ। अनि आज चाहिँ कस्तो क्या आनन्द मजा आयो क्या। सो साथीहरू, इन लास्ट तपाईँहरूलाई आजको मेरो काम देखाउनु थियो। आज चाहिँ मैले घर सफासफाइ गरेँ, यताउता गरेँ, बेडहरू मिलाएँ। सो साथीहरू, यो सब थियो आजको मेरो काम। भोलिको दिनमा के हुन्छ थाहा छैन। आजको लागि चाहिँ यति नै साथीहरू, बाई।